सर्वप्रथम त जियोपोलिटिक्स एन्ड जियो इकोनोमिक्स च्यानलको 20औं एपिसोडमा देश र विदेशमा रहनुभएका सबै दर्शक श्रोतामा नमस्कार अनि स्वागत छ। म एनपी शर्मा। आजको एपिसोडको विषय छ अन्तरिक्षसम्म कसरी विस्तार हुँदैछ भूराजनीति र भूअर्थशास्त्र। भूराजनीति र भूअर्थशास्त्रको विस्तार पृथ्वी मात्र सीमित नभएर कसरी अन्तरिक्ष अर्थात् आउटर स्पेससम्म भइरहेको छ। सन् 2022देखि जारी रुस युक्रेन युद्ध र जनवरी 2026मा इरानमा भएका विरोध प्रदर्शनमा इलोन मस्कको कम्पनी स्टारलिङ्कले आफ्ना टर्मिनलहरू मार्फत इन्टरनेट सेवाहरू पुर्याउन खेलेको भूमिकाबाट यो खेलमा सरकारी मात्र नभएर निजी क्षेत्र समेत होमिएको प्रष्ट हुन्छ। अन्तरिक्षमा भूराजनीति र भूअर्थशास्त्रको विस्तार गर्न रुस, अमेरिका, चीन, युरोपेली युनियन, भारत जस्ता शक्ति राष्ट्रहरू कसरी क्रियाशील छन्? अमेरिकी राष्ट्रपति ट्रम्पले घोषणा गरेको गोल्डेन डोम, तुर्कीले घोषणा गरेको स्टिल डोम र इसरायलसँग रहेको आइरन डोम प्रोजेक्टले समकालीन भूराजनीति र भूअर्थशास्त्रलाई कसरी प्रभावित गरिरहेका छन्? अन्तरिक्षसम्म भूराजनीति र भूअर्थशास्त्रको विस्तार भएपछि त्यसले मानव सभ्यतामा निम्त्याउन सक्ने जोखिमहरू के के हुन्? भविष्यमा चन्द्रमा र मङ्गल ग्रहमा मानव बस्ती बसाउने र त्यहाँका खनिजहरू पृथ्वीमा ल्याएर उपभोग गर्ने कुरामा भइरहेका सरकारी र निजी क्षेत्रका प्रयासले के सन्देश दिन्छन्? यी सबै पक्षलाई समेटेर तयार गरिएको आजको एपिसोडको आउनुहोस् अब थालनी गरौँ। अन्तरिक्षसम्म कसरी विस्तार हुँदैछ भूराजनीति र भूअर्थशास्त्र? एक समय भूराजनीति भन्नासाथ भूमि, समुद्र, सीमा, बन्दरगाह, जलमार्ग र प्राकृतिक स्रोतमाथिको नियन्त्रण भन्ने बुझिन्थ्यो। भूअर्थशास्त्र पनि तेल, ग्यास, खनिज, व्यापारिक मार्ग, बन्दरगाह र बजारमाथिको प्रतिस्पर्धामै सीमित थियो। तर 21औँ शताब्दीको तेस्रो दशकमा शक्ति प्रतिस्पर्धाको नयाँ मैदान थपिएको छ र त्यो हो अन्तरिक्ष। आज उपग्रह, कक्षीय पूर्वाधार अर्थात् अर्बिटल इन्फ्रास्ट्रक्चर, अन्तरिक्षमा आधारित इन्टरनेट, जीपीएस, मिसाइल चेतावनी, चन्द्रमाको पानी र खनिज अनि मङ्गल ग्रहसम्म पुग्ने क्षमताले राष्ट्रिय शक्ति र आर्थिक सामर्थ्य निर्धारण गर्न थालेका छन्। यस परिवर्तनको सबैभन्दा प्रत्यक्ष उदाहरण भनेको स्टारलिङ्क हो। रुसले युक्रेनमाथि आक्रमण गरेपछि सन् 2022मा स्पेस एक्सको स्टारलिङ्कले युक्रेनलाई सञ्चार सुविधा उपलब्ध गरायो र त्यो सैन्य सञ्चार तथा ड्रोन सञ्चालनमा समेत महत्त्वपूर्ण बन्यो। 26 अगस्त 2026मा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले इलोन मस्कलाई युक्रेनको उच्च पदक अर्डर अफ फ्रिडम प्रदान गर्नुले निजी कम्पनीको अन्तरिक्ष पूर्वाधार कसरी राष्ट्रिय सुरक्षाको साधन बन्न पुगेको छ भन्ने स्पष्ट गर्छ। पछिल्लो समय युक्रेनले रुसी भूमिभित्र 200 किलोमिटरसम्म स्टारलिङ्क प्रयोग गरेर रुसी क्षेप्यास्त्र प्रक्षेपण केन्द्र विरुद्ध ड्रोन सञ्चालन गर्न अनुमति मागेको छ। अझ रोचक घटना जनवरी 2026मा इरानमा भयो। सरकार विरोधी प्रदर्शनका क्रममा इरानले देशव्यापी रूपमा इन्टरनेट बन्द गर्दा केही इरानीले स्टारलिङ्क टर्मिनल मार्फत बाहिरी संसारसँग सम्पर्क कायम राखेका थिए। सेवा सीमित भए पनि यो घटनाले राज्यले जमिनमा रहेको इन्टरनेटलाई त काट्न सक्छ, तर अन्तरिक्षबाट आउने डिजिटल सञ्चारलाई पूर्ण रूपमा नियन्त्रण गर्न निकै कठिन हुन्छ भन्ने नयाँ यथार्थ देखाएको छ। अमेरिका अन्तरिक्षलाई सुरक्षाको नयाँ मोर्चा बनाउँदै। अमेरिका अहिले अन्तरिक्षमा सबैभन्दा व्यापक सैन्य आर्थिक अर्थात् मिलिटरी इकोनोमिक संयन्त्र निर्माण गर्ने दौडमा छ। 27 जनवरी 2025मा राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली विस्तार गर्ने कार्यकारी आदेश जारी गरे। 27 जनवरी 2025मा राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली विस्तार गर्ने कार्यकारी आदेश जारी गरे। त्यसमा hypersonic and ballistic tracking space sensor layer अर्थात् अन्तरिक्षमा तैनात इन्टरसेप्टर्स विकास गर्ने योजना समेत समावेश छ। यही योजनाको उन्नत रूप हो गोल्डेन डोम। 20 मई 2025मा घोषणा गरिएको यस प्रणालीमा स्थल, समुद्र र अन्तरिक्षमा आधारित सेन्सर्स र इन्टरसेप्टर्स समेटिनेछन्। प्रारम्भिक रूपमा 25 अर्ब डलर लगानीको प्रस्ताव आएको थियो भने सम्पूर्ण परियोजनाको अनुमानित लागत करिब 175 अर्ब डलर भनिएको छ। अप्रिल 2026मा अमेरिकाको नवस्थापित स्पेस फोर्सले गोल्डेन डोम अन्तर्गत स्पेस बेस्ड इन्टरसेप्टर कार्यक्रम अघि बढाउँदै सन् 2028सम्म मारक क्षमता विकास गर्ने लक्ष्य राखेको छ। यसले भूराजनीतिक प्रतिस्पर्धाको नयाँ स्वरूप देखाउँछ। अब मिसाइलबाट देश जोगाउने काम केवल भूमिमा राखिएका रेडार र इन्टरसेप्टरबाट मात्र सम्भव हुँदैन। कुन मिसाइल कहाँबाट प्रहार भयो भनेर अन्तरिक्षबाट पहिचान गर्ने, त्यसलाई ट्र्याक गर्ने र सम्भव भए त्यसलाई बुस्ट फेजमै रोक्ने क्षमता शक्ति प्रतिस्पर्धाको अभिन्न हिस्सा बन्न पुगेको छ। आइरन डोम र स्टिल डोम अन्तरिक्ष प्रतिस्पर्धाको स्थल अभिव्यक्ति। इसरायलको आइरन डोम मूलत अन्तरिक्ष प्रणाली होइन। यो छोटो तथा मध्यम दूरीका रकेट, मिसाइल र युएभी, अनम्यान्ड एरियल भेहिकल विरुद्ध काम गर्ने बहुस्तरीय हवाई प्रतिरक्षा प्रणाली हो। तर यसको विकासले अहिलेको अन्तरिक्ष केन्द्रित मिसाइल डिफेन्स आर्किटेक्चरलाई प्रेरणा दिएको छ। सन् 2025मा इसरायलले अमेरिकी सहयोग प्याकेज अन्तर्गत आइरन डोम विस्तार गर्न ठूलो रकम लगानी गरेको थियो। सो अमेरिकी सहायता प्याकेजमा इसरायली मिसाइल डिफेन्सको लागि 5 अर्ब 20 करोड डलर छुट्याइएको थियो। तुर्कीले अगस्त 2024मा घोषणा गरेको स्टिल डोम अझ व्यापक अवधारणा हो। असेलसान, रोकेटसान एमकेई र ट्युबिटा साज लगायतका संस्थाले radar, sensor, missile, electronic warfare र आर्टिफिसियल इन्टेलिजेन्सलाई एउटै एकीकृत सञ्जाल, इन्टिग्रेटेड नेटवर्कमा जोड्ने योजना बनाएका छन्। अर्थात् आइरन डोम, स्टिल डोम र गोल्डेन डोम तीनवटा एउटै प्रकारका प्रणाली होइनन्, तर यी तिनै परियोजनाले एउटा साझा प्रवृत्ति भने देखाउँछन्। त्यो के भने आकाशमाथिको नियन्त्रण अब राष्ट्रिय सुरक्षाको केन्द्रमा पुगेको छ। गोल्डेन डोमले त यसलाई सिधै अन्तरिक्षमा नै पुर्याएको छ। चीन र रुस, अर्को अन्तरिक्ष ध्रुव। चीनले अन्तरिक्षलाई राष्ट्रिय शक्ति, विज्ञान, सुरक्षा र भावी अर्थतन्त्रको संयुक्त आधारको रूपमा हेरिरहेको छ। अगस्त 2026मा चीनले चन्द्रमाको दक्षिणी ध्रुवमा पानीको बरफ खोज्ने चाङ्गे 7 अभियानको तयारी गरिरहेको छ। चन्द्रमाको दक्षिणी ध्रुवमा रहेको बरफ होइन, चन्द्रमाको दक्षिणी ध्रुवमा रहेको बरफ भविष्यको मानव बस्तीका लागि पानी मात्र होइन, हाइड्रोजन र अक्सिजन उत्पादन गरेर इन्धन निर्माण गर्ने सम्भावनासँग पनि जोडिएको छ। चीनले सन् 2030 अघि नै मानवलाई चन्द्रमामा पुर्याउने लक्ष्य राखेको छ। यसैबीच चीन र रुसले 9 मार्च 2021मा चीन र रुसले 9 मार्च 2021मा इन्टरनेसनल लुनार रिसर्च स्टेसन अर्थात् ILRS निर्माणका लागि समझदारी गरेका थिए। योजनाले चन्द्रमाको सतह वा कक्षमा दीर्घकालीन अनुसन्धान केन्द्र निर्माण गर्ने लक्ष्य लिएको छ। सन् 2031देखि 35सम्मको अवधिमा शक्ति सञ्चार, यातायात र चन्द्रमाको स्रोत प्रयोग सम्बन्धी पूर्वाधार विकास गर्ने योजना प्रस्तावित छ। यसले अर्को सम्भावित शक्ति ब्लक देखाउँछ, पावर ब्लक देखाउँछ। एकातिर अमेरिकाको आर्टेमिस कार्यक्रम र त्यससँग जोडिएका साझेदार राष्ट्र एवं निजी कम्पनीहरू छन् भने अर्कोतिर चीन रुस नेतृत्वको ILRS अर्थात् अघि अघि भनेको इन्टरनेसनल लुनार रिसर्च स्टेसन छ। चन्द्रमामा पहिलो पुग्ने प्रतिस्पर्धाभन्दा महत्त्वपूर्ण प्रश्न अब कसले त्यहाँ दीर्घकालीन उपस्थिति कायम गर्छ र कसले त्यहाँको पूर्वाधार एवं स्रोत प्रयोग गर्ने पहल गर्छ भन्ने हो। युरोप र भारत पनि पछि छैनन्। युरोपेली सङ्घले ग्यालिलियो, कोपर्निकस र EGNOS जस्ता प्रणालीलाई आफ्नो आर्थिक र रणनीतिक सार्वभौमिकताको आधार मानेको छ। इयुको आइरिस सेक्योर कनेक्टिभिटी प्रणालीले सेटेलाइट इन्टरनेटलाई 5G, 6G, आपतकालीन सेवा, सुरक्षा, ऊर्जा, यातायात र डिजिटल सोभरेन्टी अथवा विद्युतीय सार्वभौमसत्तासँग जोड्दैछ। भारतमा पनि यस सम्बन्धी कामहरू तीव्र गतिमा अघि बढिरहेका छन्। इसरो अर्थात् भारतको चाहिँ अन्तरिक्ष अनुसन्धान संस्था इसरो को सन् 2025को स्पेस सिचुएसनल अवेरनेस रिपोर्ट अनुसार, सन् 2025को इसरोको स्पेस सिचुएसनल अवेरनेस रिपोर्ट अनुसार 2025को अन्त्यसम्म भारतसँग सम्बन्धित 144वटा स्पेसक्राफ्ट प्रक्षेपण भइसकेका थिए। साथै सरकारी स्वामित्वको 22 LEO तथा 31 जियो सेटेलाइट अपरेसनल अर्थात् आफ्नो कक्षामा घुमिरहेका थिए। चन्द्रयान अभियान, मानव अन्तरिक्ष उडान र भविष्यका चन्द्र अनुसन्धान कार्यक्रमले भारतलाई अमेरिका चीनबीचको अन्तरिक्ष प्रतिस्पर्धामा महत्त्वपूर्ण स्वतन्त्र शक्ति बनाउँदैछन्। अन्तरिक्ष अब ठुलो व्यापार पनि हो। अन्तरिक्षको भू अर्थशास्त्र झन् तीव्र छ। सन् 2025मा विश्व अन्तरिक्ष अर्थतन्त्रको आकार 429 अर्ब अमेरिकी डलर पुगेको थियो। त्यसमा कमर्सियल सेटेलाइट अर्थात् व्यापारिक उपग्रह उद्योगले मात्र 303 अर्ब डलर अर्थात् करिब 71% हिस्सा ओगटेको थियो। त्यही वर्ष 296वटा उपग्रहहरू प्रक्षेपण भए, सेटेलाइट लन्च भए। त्यसमा त्यो 296वटा सेटेलाइट लन्च मार्फत 4434वटा सेटेलाइटहरू, उपग्रहहरू पृथ्वीको कक्षामा पुगे र वर्ष 2025को अन्त्यसम्ममा 14,266 अपरेसनल सेटेलाइटहरू कक्षामा थिए। भनेको सन् 2025को अन्त्यसम्ममा चाहिँ सबै देशका कुल मिलाएर चाहिँ 24,226, सरी, 24,266, सबै देशका गरेर सन् 2025को अन्त्यसम्ममा 14,266 उपग्रहहरू सञ्चालनमा थिए, अपरेसनल थिए आफ्नो आफ्नो कक्षामा। यसबाट बुझिन्छ, अन्तरिक्ष अब केवल सरकारको अनुसन्धान परियोजना मात्र रहेन। SpaceX, Blue Origin, Amazon, Intuitive Machines, Astrobotic जस्ता निजी कम्पनीहरू राज्यका स्ट्राटेजिक पार्टनर्स अर्थात् रणनीतिक साझेदार बन्दैछन्। नासाले आफ्नो CLPS कार्यक्रम मार्फत निजी कम्पनीलाई चन्द्रमामा वैज्ञानिक र प्राविधिक उपकरण पुर्याउने जिम्मा दिइरहेको छ। सन् 2025को इन्टुइटिभ मसिन्स IM-2 अभियानले चन्द्रमाको दक्षिणी क्षेत्रमा आइस र रिसोर्स युटिलाइजेसन प्रविधिको परीक्षण समेत गरेको थियो। चन्द्रमा र मङ्गल, भविष्यको खनिज भूअर्थशास्त्र। भोलिको प्रतिस्पर्धा केवल सेटेलाइट र कम्युनिकेसनमा मात्र सीमित हुने छैन। चन्द्रमा, क्षुद्र ग्रह अर्थात् कमेट्स र मङ्गल ग्रहका पानी, दुर्लभ खनिज र अन्य स्रोत भविष्यको अन्तरिक्ष अर्थतन्त्रका आधार बन्न सक्छन्। अमेरिकाको आर्टेमिस एकर्ड्स अर्थात् आर्टेमिस सम्झौताले चन्द्रमा, मङ्गल र क्षुद्र ग्रहका अन्तरिक्ष स्रोत निकालेर प्रयोग गर्न सकिने अवधारणालाई स्पष्ट रूपमा स्वीकार गरेको छ। 17 जुलाई 2026मा मरिसस यो आर्टेमिस सम्झौताको 70औँ 70th हस्ताक्षरकर्ता बनेको थियो। यसको अर्थ भोलि चन्द्रमामा पानीको आइस, हिलियम 3, यसको अर्थ भोलि चन्द्रमामा पानीको आइस, हिलियम 3 वा अन्य उपयोगी स्रोतको व्यावसायिक मूल्य बढेमा पहिले पुग्नेले पूर्वाधार र बजारमा रणनीतिक लाभ पाउने, अर्थात् फर्स्ट कम फर्स्ट सर्भको प्रतिस्पर्धा सुरु हुन सक्छ। तर यसले एउटा गम्भीर कानुनी प्रश्न पनि सँगसँगै उठाउँछ। अन्तरिक्ष कसैको राष्ट्रिय भूभाग बन्न नपाउने अवस्थामा त्यहाँबाट निकालिएको स्रोतमा स्वामित्व चाहिँ कसको हुने? मानव सभ्यताका लागि जोखिम। अन्तरिक्षमा शक्ति प्रतिस्पर्धा बढ्दै जाँदा हुने पहिलो जोखिम भनेको स्पेसको वेपनाइजेसन, अर्थात् अन्तरिक्षको शस्त्रीकरण हो। स्याटेलाइटहरू नष्ट गर्ने anti satellite missile, electronic jamming, cyber attack र डिरेक्टेड इनर्जी वेपन्सले GPS, communication, banking, aviation, मौसम पूर्वानुमान र सैन्य कमान्ड प्रणालीलाई क्षणभरमै प्रभावित पार्न अथवा पङ्गु बनाउन सक्छन्। दोस्रो जोखिम भनेको निजी कम्पनीको असाधारण शक्ति हो। स्टारलिङ्कको उदाहरणले एउटा निजी कम्पनीको निर्णयले युद्धभूमिको सञ्चारमा कसरी तत्काल निर्णायक प्रभाव पार्न सक्छ भन्ने देखाइसकेको छ। मस्कले सन् 2022मा युक्रेनका केही क्षेत्रमा स्टारलिङ्क सेवा बन्द गर्ने निर्णय गरेको घटनाबारे भएका रिपोर्टहरूले निजी प्रविधि कम्पनीका निर्णय र राष्ट्रिय सुरक्षा नीतिबीचको सीमा कति जटिल बन्न सक्छ भन्ने देखाएका थिए। तेस्रो जोखिम स्पेस डेब्री, अर्थात् अन्तरिक्षमा थुप्रिने रेलो हो। हजारौँ सेटेलाइट्सहरू थपिँदै जाँदा कक्षीय फोहोर अर्थात् अर्बिटल गार्बेज बढ्नेछ र एउटा सेटेलाइटको टक्करले अर्को टक्कर निम्ताउने चाहिँ केसलर सिन्ड्रोमको जोखिम समेत बढ्न सक्छ। केसलर सिन्ड्रोम भनेको के, केसलर सिन्ड्रोम भनेको के हो भनेदेखि केसलर सिन्ड्रोम भनेको एउटा सेटेलाइटको टक्करले अर्को सेटेलाइटको टक्करलाई निम्ताउने र त्यसरी क्रमशः चेन रियाक्सन हुँदै धेरै सेटेलाइटहरू ध्वस्त हुने आपस आपसमा जुधेर, त्यसलाई चाहिँ केसलर सिन्ड्रोम भनिन्छ। त्यसको जोखिम समेत बढाएको छ यो चाहिँ अब यो अन्तरिक्षमा भइरहेको तीव्र प्रतिस्पर्धाले। चौथो जोखिम स्रोतको असमान वितरण हो। चौथो जोखिम भनेको स्रोत साधनको असमान वितरण हो। शक्तिशाली देश र निजी कम्पनीले चन्द्रमा वा क्षुद्र ग्रहका स्रोतमा अग्राधिकार पायो भने पृथ्वीमा रहेको आर्थिक असमानता अन्तरिक्षमा समेत दोहोरिन सक्छ। निष्कर्ष अर्को महादेशको खोजी हो। मानव इतिहासमा शक्ति प्रतिस्पर्धा भूमि हुँदै समुद्र, हवाई क्षेत्र र साइबर स्पेससम्म विस्तार भयो। अब त्यसको अर्को चरण आउटर स्पेस वा बाह्य अन्तरिक्ष हो। अन्तरिक्षमा उपग्रह अथवा सेटेलाइट राख्ने क्षमता अब सञ्चारको मात्र विषय रहेन। त्यो युद्ध, व्यापार, सूचना, ऊर्जा, नेभिगेसन, मौसम, वित्त र राष्ट्रिय सार्वभौमिकतासँग पनि जोडिन पुगेको छ। सन् 2025मा गोल्डेन डोम, 2024मा स्टिल डोम, इसरायलको आइरन डोमको निरन्तर विस्तार, स्टारलिङ्कको युद्ध र राजनीतिक सङ्कटमा प्रयोग, चीन रुसको सन् 2025को लक्ष्यसहितको लुनार स्टेसन, भारतको चन्द्र र उपग्रह कार्यक्रम अनि निजी कम्पनीहरूको तीव्र प्रवेशले एउटा तथ्य भने स्पष्ट पारेका छन्। त्यो के हो भने 21औँ शताब्दीको भूअर्थशास्त्र अब पृथ्वीको भूगोलले मात्र निर्धारण गर्ने छैन। चन्द्रमामा पानी भेटिनु अब वैज्ञानिक उपलब्धि मात्र हुने छैन, त्यो भविष्यको अन्तरिक्ष अर्थतन्त्रमा रणनीतिक सम्पत्ति पनि बन्न सक्छ। मङ्गलमा मानव बस्ती बस्नु मानव सभ्यताको रोमाञ्चक सपना हो, तर त्यससँगै त्यहाँको स्रोतमा अधिकार कसको भन्ने प्रश्न पनि सँगसँगै उठ्नेछ। त्यसैले अन्तरिक्षमा प्रतिस्पर्धा अपरिहार्य भए पनि त्यसलाई युद्धको नयाँ मैदान बन्न नदिन अन्तर्राष्ट्रिय नियम, पारदर्शिता, सेटेलाइट डिकन्फ्लिक्सन, डेब्री म्यानेजमेन्ट र अन्तरिक्ष स्रोतको न्यायपूर्ण उपयोग सम्बन्धी स्पष्ट वैधानिक व्यवस्था आवश्यक छ। अन्यथा पृथ्वीमा सीमा, समुद्र र खनिजका लागि भएका पुराना शक्ति सङ्घर्षहरू भविष्यमा चन्द्रमा, ग्रह र अरू क्षुद्र ग्रहसम्म निर्यात हुने सम्भावना छ। यस्तोमा मानव सभ्यताले अब एउटा निर्णायक छनौट गर्नुपर्नेछ। अन्तरिक्षलाई साझा मानव सम्पदा बनाउने कि अर्को सामरिक र आर्थिक रणभूमि बनाउने? दर्शकवृन्द, हामी यो एपिसोडको अन्तमा आइसकेका छौँ। यो प्रस्तुति तपाईँलाई राम्रो लागेमा च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेल आइकन थिच्नुहोला। अर्को एपिसोडमा अरू कुनै विषय लिएर तपाईँ हाम्रो भेट हुने नै छ। त्यो बेलासम्मको लागि धन्यवाद र शुभरात्रि।